नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमाझ मैले धेरै समयको अन्तरालपछि फेरि नेप्सेको अपडेट अर्थात् जानकारीमूलक भिडियोहरू लिएर आउने जमर्को गरेको छु। तपाईहरुमाझ छिटोभन्दा छिटो जानकारीमूलक भिडियो बनाएर ल्याउनको लागि मैले चाहिँ प्रयत्न गरिरहनेछु भने आज चाहिँ मैले तपाईहरुमाझ नेप्सेको अपडेट लिएर आएको छु। आज नेप्से कस्तो रह्यो र जुन नेप्सेले अब कस्तो खालको एउटा जुन मार्ग तय गर्दैछ भन्ने बारेमा चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ र जुन नेप्सेको चार्टमा कस्तो खालको क्यान्डल बनेको छ र यसले जुन कस्तो खालको एउटा मार्केटमा एउटा सेन्टिमेन्ट चाहिँ देखाएको छ भन्ने बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा यस्तै जानकारीमूलक भिडियोहरू बनाएर तपाईँहरूमा आइरहेको छु। भने साथीहरू, आज चाहिँ एउटा नेप्से थोरै बढेको छ। लगातार एउटा 5 दिनदेखि चाहिँ नेप्से थोरै बढ्दै गइरहेको छ। जुन एउटा नेप्सेमा जुन खालको एउटा यो जेनजी आन्दोलन पछाडि जुन खालको एउटा निराश रहेको थियो लगानीकर्ताहरूमा, त्यो चाहिँ अब बिस्तारै एउटा पोजिटिभ हुन खोजेको हो कि अर्थात् फेरि एउटा जुन अलिकति बढेर फेरि एउटा करेक्सनमा गएर भोलि जुन लगानीकर्ताहरूलाई अलिकति फसाउन खोजेको हो कि भनेर हामी चाहिँ अलिकति सजग हुनुपर्ने पनि देखिन्छ। र अब यो एउटा जुन अलि अल्मलिग्रस्त समय पनि रहेको छ, यसमा चाहिँ जुन चुनावको माहौल र समग्र एउटा राजनीतिक अवस्थाले गर्दाखेरि पनि अलि लगानीकर्ताहरू निर्धक्क हुने कन्डिसनमा चाहिँ रहेको छैन। त्यसले गर्दाखेरि पनि मार्केटमा अलिकति उतार चढावहरू हुनसक्छ, त्यसमा चाहिँ हामी अलिकति सजग पनि हुनुपर्ने देखिन्छ। भने आज चाहिँ नेप्से 10.43 अङ्कले बढेर 2676.03 मा चाहिँ क्लोजिङ भएको छ भने टर्नओभर हेर्छौँ भने चाहिँ आज 6.6 अर्बको कारोबार भएको छ। अब भने आज चाहिँ 134वटा स्टकको प्राइस बढेको छ भने 6वटा स्टकको प्राइस न्युट्रल रहेको छ र 121वटा स्टकको प्राइस चाहिँ नेगेटिभ रहेको छ, घटेको छ। भने आज टोटल टर्नओभर हेर्छौँ भने 6.6 अर्ब रहेको छ। टोटल ट्रेड सेयर हेर्छौँ भने 1,46,93,807वटा सेयरको चाहिँ कारोबार भएको छ भने आज 86,170वटा ट्रान्जेक्सन भए र 333वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आज टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने चाहिँ 44 खर्ब 93 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब भने अब आज हामीले जुन मार्केटको जुन डेली चार्टलाई हेर्छौँ भने चाहिँ सुरुमा हल्का बढेको थियो, त्यस पछाडि लगातार एउटा घटेर आयो र फेरि बिचमा जुन एक घन्टा पछाडि चाहिँ बिस्तारै बढ्दै गएको थियो र अन्तिम आवरमा आएर थोरै फेरि एउटा करेक्सन भएर लास्ट जुन मिनटमा चाहिँ थोरै एउटा अप भएर क्लोजिङ भएको छ। भने अलिकति मार्केटमा चाहिँ एउटा अलिकति किन्ने र बेच्नेको एउटा अलिकति प्रेसर जुन देखिन्छ, जुन लगानीकर्ताहरू अलिकति आत्तिएको जस्तो पनि देखिन्छ र फेरि एउटा अलिकति आशा पनि पलाएको जस्तो हामीले यसमा देख्न सक्छौँ। भने आज इन्भेस्टर सेन्टिमेन्ट चाहिँ विक बुलिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। भने अब हामीले आजको टप गेनरमा हेर्छौँ भने आज चाहिँ Sagar, Swastik, Jhapa, SAIL, NRN, HDHPC, OMPL, GMFBS, RFPL, PBD88 चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजर हेर्छौँ भने Himstar, FMDBL, MSLB, Joshi, SBID 83, MKSC, Forward, MARTI, SUSLB, SCHL चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने NRN, NGPL, HRL, CHDC, UMHL, HDL, SPDL, Varun, RN, LI, Infra चाहिँ आजको टप टर्नओभर रहेको छ। भने आजको जुन नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने अक्सिलेटरले चारवटाले सेल देखाएको छ, एउटाले न्युट्रल र पाँचवटा बाई देखाएको छ। समरीमा छवटा सेल देखाएको छ, एउटा न्युट्रल र 14वटा बाई देखाएको छ भने ट्रेन्ड फलोइङमा चाहिँ दुईवटाले सेल देखाएको छ भने नौवटाले चाहिँ बाई सिग्नल देखाएको छ। अक्सिलेटरमा। अब हामीले आजको जुन नेप्सेको जुन सस्टेन लेभल र सपोर्ट लेभललाई हेर्छौँ भने चाहिँ सस्टेन लेभल R1 2683.51, R2 2690.998 र R3 चाहिँ 2703.68 रहेको छ भने सपोर्ट लेभल S1 चाहिँ 2663.34, S2 2650.64 र S3 चाहिँ 2643.17 रहेको छ। अब हामीले आजको जुन सेक्टर वाइज हेर्छौँ भने आज सबैभन्दा बढ्ने सेक्टरहरू पहिला हेरौँ। Banking sector, development bank, hotel, hydro power investment र लाइफ इन्सुरेन्स बढेको छ। म्युचुअल फन्ड र नन लाइफ इन्सुरेन्स बढेको छ भने अरू सबै सेक्टर चाहिँ घटेको छ। सबैभन्दा धेरै बढ्नेमा आज ब्याङ्किङ सेक्टर 1.50%ले बढेको छ भने धेरै घट्नेमा चाहिँ माइक्रो फाइनेन्स चाहिँ 0.36%ले चाहिँ घटेको छ। अब भने घट्ने सेक्टरहरू पनि त्यति धेरै पोइन्टले चाहिँ घट्न मानिरहेको छैन। यसले चाहिँ एउटा मार्केटमा अलिकति पोजिटिभ जुन भाइब देखाएको छ, अलिकति सेन्टिमेन्ट चाहिँ अलिक पोजिटिभ छ हुन खोजेको जस्तो हामी देख्न सक्छौँ। भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ जुन चार्टबाट हेर्छौँ भने आज चाहिँ ओपनिङ 2670.11, हाई 2678.29, लो चाहिँ 2658.12 र क्लोजिङ चाहिँ 2676.03 रहेको छ भने आज 10.43 अङ्कले चाहिँ बढेको छ भने पर्सेन्टमा भन्दा 0.39% चाहिँ आज बढेको छ। अब हामीले आजको जुन नेप्सेलाई चाहिँ चार्टमा हेर्छौँ, जुन प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ यसको जुन अबको जुन रेजिस्टेन्स लाइन S1 R1 चाहिँ 2712 रहेको छ भने त्यस पछाडि यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ 2766तिर रहेको छ यसको रेजिस्टेन्स लेभल। र यदि त्योभन्दा अब एउटा करेक्सनमा गयो भने चाहिँ एउटा 2650 मा चाहिँ एउटा स्टप लस गर्नुपर्ने देखिन्छ भने त्यस पछाडि पनि घटेर गयो भने चाहिँ अर्को 2615मा एउटा स्टप लस हामीले लिनुपर्ने देखिन्छ। भने क्यान्डलमा हेर्छौँ भने चाहिँ क्यान्डल एउटा लगातार 5 दिन बढिरहेको छ र अहिले चाहिँ एउटा क्यान्डलमा अलिकति एउटा ह्यामर जस्तो बनेको छ। यसले चाहिँ अझै पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ, तर पनि हामीले अलिकति सजग हुनुपर्ने चाहिँ देखिन्छ भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम पनि एउटा बढेको छ, बिस्तारै एउटा भोल्युम पनि एउटा बढ्दै आएको छ। यसले चाहिँ मार्केटमा एउटा अलिकति पोजिटिभ हुन खोजेको हो जस्तो हामीले देख्न सक्छौँ। आरएसआईबाट हेर्छौँ भने आरएसआई पनि एउटा अलिकति पोजिटिभ हुन खोजेको 64.71 रहेको छ। यसले पनि आरएसआईले पनि एउटा पोजिटिभ हुन खोजेको छ, मार्केटमा एउटा अप ट्रेन्डमा जान खोजेको जस्तो हामीले आरएसआईबाट पनि देख्न सक्छौँ। भने अब हामीले अरू फर्मुलाबाट हेरौँ। अब हामीले जुन एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ एउटा हिस्टोग्रामहरू चाहिँ एउटा पोजिटिभ हिस्टोग्राम बनेको छ। यसले चाहिँ एउटा मार्केट अलिकति पोजिटिभ हुन खोजेको छ भनेर हामी बुझ्न सक्छौँ एमएसिडीबाट। एमएसिडीले एउटा पोजिटिभ नै देखाएको छ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने क्यान्डल चाहिँ अप्पर ब्यान्डमा र लोवर ब्यान्डको बिचमा रहेको छ। यसले पनि एउटा अप्पर ब्यान्डमा गएर सपोर्ट लिएर बसेको छ। यसले मार्केट एउटा पोजिटिभ नै रहेको छ भनेर हामी बुझ्न सक्छौँ। भने यसले चाहिँ अब मार्केटमा जुन पोजिटिभ सेन्टिमेन्ट आइरहेको छ, लगानीकर्ता अलिकति आत्मबल बढाउँदैछन् भने हामी यसमा पनि बुझ्न सक्छौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा यस्तै जानकारीमूलक भिडियोहरू म बनाएर आइरहनेछु भने यति बेलासम्म भिडियो हेरेर साथ दिनुमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।